हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई हामीले प्रयोग गर्ने व्हाट्सएपमा हामीले स्ट्याटसको रूपमा फोटोलाई सधैँ प्रयोग गरिरहेका छौँ। तर आज म तपाईहरुलाई हामीले व्हाट्सएप स्ट्याटसमा प्रयोग गर्ने फोटोमा कसरी विभिन्न किसिमका धुनहरू, आवाजहरूलाई लगाउने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। त्यो पनि बिना कुनै एप हो साथीहरू, कुनै पनि एप डाउनलोड नगरिकन तपाईहरुले व्हाट्सएपमा आफ्नो फोटोमा विभिन्न किसिमका तपाईहरुलाई मनपर्ने धुनहरू, साउन्डहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। आज म त्यो सम्पूर्ण जानकारी तपाईहरुलाई दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईहरुले आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई कति पनि कन्जुसाइ नगरिकन सब्सक्राइब गर्नुहोला है साथीहरू, किनभने तपाईहरुको सानो सहयोगले नै मेरो च्यानललाई अगाडि बढ्न सहयोग पुग्नेछ। ल साथीहरू, अब म तपाईहरुलाई कसरी व्हाट्सएप स्ट्याटसमा प्रयोग हुने फोटोमा विभिन्न किसिमका आवाजहरू र साउन्डहरू प्रयोग गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। त्यसको लागि सर्वप्रथम तपाईहरुले आफ्नो मोबाइलको व्हाट्सएपमा जानुहोला। जसरी यसरी तपाईहरु व्हाट्सएप ओपन गर्न सक्नुहुन्छ। व्हाट्सएप ओपन गरिसके पछाडि तपाईहरुको यहाँ तल अप्सनहरू देखाएको छ। अप्सनमा तपाईहरुले यहाँ अपडेट्स भन्ने अप्सनमा थिच्नुहोस्। त्यसपछि हेर्नुहोस् यहाँ माथि आफ्नो चाहिँ तपाईको प्रोफाइल पिक्चर देखाउँछ, त्यसमा थिच्नुभयो भने यहाँ अब तपाईहरुले व्हाट्सएपमा प्रयोग हुने फोटोलाई चाहिँ स्ट्याटस रूपमा प्रयोग गर्नलाई राख्न सक्नुहुन्छ। यहाँ फोटोहरू भनेर देखाएको छ। जस्तै मैले यहाँ एउटा फोटो छान्छु, हेर्नुहोस् है, यो फोटो छाने। अब यसलाई मैले चाहिँ व्हाट्सएप स्ट्याटसको रूपमा राख्दैछु भने यसमा हेर्नुहोला तपाईँले काहीँ पनि आवाजहरू, तपाईँको धुनहरू र एनिमेसन राख्न पाउने अप्सनहरू छैन साथीहरू। अब तपाईँले यहीँबाट सेन्ड गरिदिनु भयो भने तपाईँहरूको फोटो चाहिँ तपाईँहरूको स्ट्याटसमा चाहिँ फोटो मात्रै अपडेट हुन्छ। त्यसैले तपाईँहरूले अब यहाँबाट होइन है साथीहरू, अब म तपाईँहरूले यहाँ आफ्नो फोटोमा साउन्ड र विभिन्न किसिमका धुनहरू प्रयोग गर्नको लागि तपाईँहरूले सर्वप्रथम ब्याक जानुहोला। हेर्नुहोस् है, ब्याक जानुहोला, यसलाई पुरै ब्याक जानुहोस्। यसरी ब्याक गइसके पछाडि तपाईँहरूको सबैजनाको मोबाइलमा गुगल फोटो त हुन्छ नै, त्यो फोटोमा तपाईँले यहाँ गुगल फोटो हेर्नुहोस् है, यहाँ छ, हेर्नुहोस् मैले देखाएको छु यो गुगल फोटो भन्ने यो अप्सनमा तपाईँले यहाँ चाहिँ थिच्नु होला है। यहाँ थिचिसकेपछि अब यसरी फोटोहरू तपाईँको गुगल फोटोमा जति पनि फोटोहरू छ, जुन चाहिँ फोटोलाई तपाईँले चाहिँ आफ्नो व्हाट्सएप स्ट्याटसमा राखिदिनुहुन्छ त्यसलाई चाहिँ तपाईँले छान्नु होला। जस्तै मैले यहाँ छानेको छु एक, हेर्नुहोस् है, यो होइन, एउटा, दुई, तिन, चार, पाँच। मैले चाहिँ धेरै फोटोहरूलाई जोडेर त्यसमा साउन्ड अथवा धुन जोडेर आफ्नो स्ट्याटसमा राख्नको लागि यो पाँचवटा फोटो मैले छानेको छु। तपाईँहरूले यसरी नै छान्न सक्नुहुन्छ जति पनि। हेर्नुहोस् है, पाँचवटा फोटो मैले छानेँ। छानिसके पछाडि तल तपाईँको त्यस एउटा अप्सन आउँछ एड टु भन्ने, प्लसको साइन हुन्छ, त्यसमा तपाईँले थिच्नु होला है। थिचिसकेपछि यहाँ विभिन्न किसिमको अप्सन आउँछ। यसमा तपाईँको एनिमेसन भनेर नै आउँछ, एनिमेट गर्न पनि मिल्छ हाम्रो फोटोहरूलाई नै। तर एनिमेट गर्नलाई चाहिँ एनिमेसन गर्नको लागि तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ, एकदमै सहज छ। यसरी नै सेलेक्सन गरेरै अब आज चाहिँ हामी यसमा विभिन्न किसिमका आफूलाई मनपर्ने धुनहरू र साउन्डहरू एड गर्न गइरहेका छौँ। त्यसको लागि तपाईँहरूले यहाँ हाइलाइट भिडियो भन्ने एउटा अप्सन छ, हेर्नुहोस् है, हाइलाइट भिडियोमा तपाईँले थिच्नुहोला। थिचिसकेपछि यहाँ फोटोहरू अब लोडिङ हुँदैछ है साथीहरू। यसरी लोड भएर हाम्रो स्क्रिनमा देखायो। अब यसलाई हामीले विभिन्न किसिमका आफूलाई मनपर्ने धुनहरू चाहिँ जोड्दैछौँ फोटोमा। अब तपाईँले यहाँ एउटा म्युजिकको अप्सन देखाइरहेको छ, यहाँ माथितिर हेर्नुहोस् त, यही यहाँनिर यो म्युजिकको अप्सन यहाँनिर देखाएको छ है। तपाईँहरूले यही अप्सनमा थिच्नुहोला। थिचिसकेपछि my music र थिम म्युजिक भनेर दुईवटा अप्सन देख्नुहुन्छ। My music भनेको तपाईँलाई मनपर्ने किसिमका कुनै पनि धुनहरू, आवाजहरू छन् भने त्यसलाई तपाईँले मोबाइलबाट ल्याएर राख्न सक्नुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई थिम म्युजिकबाट चाहिँ ल्याएर देखाउँछु कसरी हामीले एड गर्ने भनेर मात्रै है। तपाईँहरू म चाहिँ आज थिम म्युजिकमा मैले थिचेँ। यसरी गएपछि यहाँ विभिन्न किसिमका यो गुगल फोटोले दिएको म्युजिकहरू, धुनहरू यहाँ छ। अब यसलाई म बजाएर हेर्छु, सुन्नुहोस् है त। ल
ए
आवाजहरू
ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यस्तो आवाज आइरहेको छ है। ल हेर्नुहोस्, यस्तो आवाज आइरहेको छ। म अब यही धुनलाई चाहिँ
प्रयोग गर्छु है मेरो फोटोमा। ल सेभ गरिदिनुहोस्। त्यसपछि छानिसकेपछि सेभ गरेपछि हेर्नुहोस् त यहाँ अब भिडियो जस्तै गरेर फोटोहरूमै पाँचवटै फोटोमा त्यो आवाजहरू गइरहेको छ र यहाँ साउन्ड पनि एड भइसकेको छ तपाईँहरूको फोटोमा। अब त्यो भइसके पछाडि तपाईँले अब यहाँ अरू फोटो पनि तपाईँले फेरि जोड्नलाई यहाँ प्लसमा थिचेर अरू फोटोहरूलाई पनि जोड्न सक्नुहुन्छ, अथवा तपाईँ म्युजिक मन परेन चेन्ज गर्नु छ भने त्यही म्युजिकको तपाईँ आइकनमा थिचेर तपाईँहरूले फेरि यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। अब त्यो भइसके पछाडि तपाईँहरूले यहाँ सेभको अप्सन छ, सेभमा हानिदिनु होला। सेभमा हानिसके पछाडि जुन हामीले साउन्ड एड गरिसकेको छौँ त्यो फोटो प्रोसेसिङ हाइलाइट भिडियो भनेर आयो। त्यो फोटोमा चाहिँ processing highlight video, this may take several minutes, we will notify you when your highlight video is ready. जब तपाईँहरूको भिडियो रेडी हुन्छ, तयारी हुन्छ, त्यसपछि हामी जानकारी गराउँछौँ भनेर यसले एउटा नोटिफिकेसन पठाएको छ। त्यसपछि हामीले यहाँ तपाईँको ओके भन्ने अप्सन छ, ओकेमा थिचिदिनुहोस्। अब ओकेमा थिचेपछि एकैछिन हामीले वेट गरौँ। यहाँ यो बन्दैछ भिडियो हाम्रो। त्यो पाँचवटै फोटोमा त्यो अघि हामीले सेलेक्सन गरेको छानेको तपाईँको धुन चाहिँ त्यसमा एड हुँदैछ। यसको लागि केही समय लिन्छ है, केही सेकेन्ड मात्रै लिन्छ यसले। त्यसपछि हामीले यहाँ ओपन गर्दा पनि थाहा हुन्छ यसले भ्यायो कि भ्याएन भनेर। हेर्नुहोस्, ओपन गर्दाखेरि लेखिदिनु प्रोसेसिङ हाइलाइटिङ भिडियो भनौँ, यो प्रोसेस हुँदैछ। हामीले जति धेरै फोटोहरूलाई चाहिँ प्रयोग गर्छौँ त्यति अलिकता टाइम लाग्छ। एउटा मात्रै फोटोलाई हामीले प्रयोग गर्दैथ्यौँ भने एकदमै छिटो हुन्थ्यो, तर हामीले यहाँ पाँचवटा फोटो चाहिँ एड गरेको हुनाले अलिकता टाइम लाग्छ साथीहरू। केही समय हामीले वेट गरेर यसलाई हेर्न सक्छौँ। यसले भइसकेपछि नोटिफिकेसन नै पठाउँछ। ल हेर्नु साथीहरू, अब यसले हामीलाई नोटिफिकेसन पठाइसक्यो है, यो हाइलाइटिङ भिडियो is ready भनेर नोटिफिकेसन पठायो। नोटिफिकेसन पठाइसके पछाडि चाहिँ मैले चाहिँ धेरै फोटोलाई चाहिँ एकैचोटि त्यो धुन हालेको हुनाले चाहिँ अलिकति टाइम लाग्यो। तपाईँले एउटा मात्रै फोटोमा साउन्डलाई प्रयोग गर्ने भने चाहिँ एकदमै छिटो यसले चाहिँ हाम्रो फोटोमा चाहिँ यसले त्यो साउन्डलाई चाहिँ एड गरिहाल्छ। ल हेर्नुहोस्, त्यो भइसके पछाडि अब तपाईँहरूले यहाँ यसलाई थिच्नु होला। थिचेपछि हेर्नुहोस् है, अब यहाँ ओपन भयो हुँदैछ कि हाम्रो फोटो तयार भइसकेको छ। ल हेर्नुहोस्, अब साउन्ड ल हेर्नुहोस्, अब यसरी चल्न थाल्यो है। यो हेर्नुहोस् है, ल ल ल हेर्नुहोस् त, अब यसरी तपाईँले सुनिरहनु भएको छ, बजिरहेको छ, यहाँ धुन पनि चलिरहेको छ, फोटो पनि तपाईँको भिडियोमा चाहिँ चलिरहेको छ। ल हेर्नुहोस् तपाईँ, यस्तो सजिलो रूपमा, यस्तो इजी रूपमा तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। अब यति भइसकेपछि तपाईँले अब यहाँ सेयर भन्ने अप्सनमा थिच्नु होला है साथीहरू। सेयर भन्ने अप्सनमा थिचिसके पछाडि यहाँ चाहिँ तपाईँले यसरी थिच्न सक्नुहुन्छ। अब तपाईँहरूले यो हाम्रो फोटोमा जुन चाहिँ साउन्ड एड भइसकेको छ यसलाई चाहिँ वाट्सएपको स्ट्याटसमा यहाँ विभिन्न अप्सनहरू छ साथीहरू। फेसबुकमा पनि हामीले यसलाई चाहिँ अपलोड गर्न सक्छौँ। अब आज चाहिँ मैले तपाईँहरूलाई वाट्सएपमा कसरी गर्ने भन्ने जानकारी दिइसकेको छु। अब यो भिडियो हेरिसकेपछि तपाईँले यही फोटोलाई चाहिँ आफूलाई मनपर्ने धुन राखेको फोटोलाई कुनै पनि प्लेटफर्ममा सेयर गर्न सक्नुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई वाट्सएप स्ट्याटसमा सेयर गर्न सिकाउन लागिरहेको हुनाले तपाईँहरूले यो भइसके पछाडि अब वाट्सएप भन्ने अप्सनमा जानुहोला। गइसकेपछि हेर्नुहोस्, my status भन्ने अप्सन आयो। तपाईँले यहाँमा थिच्नुहोला। थिचै ओके भयो। अब यहाँ तल चाहिँ निलो छ स्ट्याटस कन्ट्याक्ट भन्ने, यो के हानेर थिचिदिनुहोस्। थिचेपछि यहाँ घुम्छ तपाईँको स्ट्याटसमा। अब अघि तपाईँले जुन फोटोमा चाहिँ साउन्डहरू लगाउनुहोस् त्यो फोटो अटोमेटिक आइसक्यो। ल हेर्नुहोस् त, अब यहाँ यसरी थिचिदिएँ मैले, यहाँ चल्छ पनि। ल हेर्नुहोस्, सुन्न सक्नुहुन्छ आवाज। ल हेर्नुहोस् त, फोटो पनि अटोमेटिक चलिरहेछ। अब यो भइसकेपछि तपाईँले अब यसलाई सेन्ड गरिदिनुहोस् यहाँबाट। हेर्नुहोस् है, ल हेर्नुहोस् साथीहरू, यसरी तपाईँहरूले आफ्नो वाट्सएप स्ट्याटस मात्रै होइन साथीहरू, सम्पूर्ण सामाजिक सञ्जालको प्लेटफर्महरूमा आफ्नो फोटोलाई आफ्नो फोटोमा आफूलाई मनपर्ने धुनहरू राखेर सेयर गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ, त्यो पनि बिना कुनै एप्लिकेसन। ल हेर्नुहोस् त साथीहरू, कति सहज उपाय छ। त्यसैले तपाईँहरूले पनि यो तरिकालाई अपनाएर आफ्नो फोटोहरूलाई एकदमै सहज रूपमा कुनै पनि भिडियो एडिटिङको टुल्स प्रयोग नगरिकन, एप्लिकेसन प्रयोग नगरिकन आफ्ना सम्पूर्ण सामाजिक सञ्जालको प्लेटफर्महरूमा चाहिँ आफ्नो फोटोमा धुनहरू लगाएर सेयर गर्न सक्नुहुन्छ साथीहरू। यसरी मैले तपाईँहरूलाई साथीहरू आजको भिडियोमा हामीले प्रयोग गर्ने सामाजिक सञ्जालको एकाउन्ट वाट्सएपमा चाहिँ आफ्नो फोटोमा विभिन्न किसिमको आफूलाई मनपर्ने साउन्डहरू र धुनहरू कसरी प्रयोग गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी दिइसकेको छु। पक्कै पनि तपाईँहरूलाई यो भिडियो एकदमै उपयोगी हुनेछ भन्ने कुरामा म विश्वस्त छु। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी दिन चाहिँ नभुल्नु होला। भिडियोलाई तपाईहरुले लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु होला साथीहरु। आजलाई यति नै, अब अर्को भिडियोमा साथीहरु। नमस्कार,